हेलो नमस्ते यहाँहरू सम्पूर्ण मामा राई च्यानलको तर्फबाट सधैँ आज पनि हामी आइसकेको छौँ। आज चाहिँ बजु र मेरो चाहिँ हामीले चाहिँ यो भिबा खाँदैछौँ बिहान बिहानै चियाको रूपमा। अनि त्यसपछि बजु खाँदै हुनुहुन्छ, म पनि अब खान लागेको। अनि त्यसपछि तपाईँहरूलाई हाम्रो बजु र मेरो भिडियो के कस्तो लाग्छ हेरेर लाइक अनि कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु नभुल्नुहोला है त।
यहाँ यस्तो
हाम्रो बजु र म सँगसँगैको भिडियो लिएको छौँ आज चाहिँ। हाम्रो बजु यति हेर्नु त 85-86 वर्ष भएर पनि दाँत छ यस्तो गर्दा माथिल्लोपट्टि पनि दाँत छ। यो लगाएको दाँत होइन, बजुको आफ्नै दाँत हो। यो मेरो ठुलो ठुलो नानी हो, यो ठुल्ठुलो नानी हो, छुनुमुनु नानी हो। ऊ त्यो अर्को सुतिराखेको छ उता। अनि म चाहिँ अब जतिसुकै बिरामी भए पनि जे भए पनि यो दुईवटा नानीले चाहिँ कतिखेर आमाले दिन्छ भनेर चाहिँ कुरिराखेको हुन्छ।
पकाएर खानुपर्छ।
अनि म जतिसुकै सके पनि नसके भए पनि मैले चाहिँ किचनमा चाहिँ बनाएर उनीहरूलाई दिनै पर्छ। त्यो भएर चाहिँ साथीहरू म चाहिँ अब बिरामी हुन पनि पाउँदिनँ। बिरामी भएर सुत्यो भने पनि हामी भोकै हुन्छौँ है, होइन बाजु?
हो त नि।
ल हामी त खायौँ है साथीहरू। मिठी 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 कि नमिठी?
मिठी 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 मिठी। झिँगालाई के मार्नु, तपाउँदा पनि जाँदैन त।
हाम्रो त्यहाँ कटहर कति एउटा बाँकी रहेको बजु?
एउटा त छ,
ए त्यो बहिनीलाई दिनुपर्छ, बेहुला बहिनीलाई।
बोलाइहाल्नु नि
पारी काम गर्नु गयो होला कि, अहिले फोन गर्छु म।
फोनमा।
बिचरा उसले कति धेरै सघाउँछ, उसलाई चाहिँ एउटा केही नदिनु रे। कहिले केही कामै नसघाउने मान्छेलाई आएर यहाँ माग्दै लग्दै कति सजिलो क्या। केही काम सघाइदेऊ न भनौँ भने चाहिँ ल भन्ने ठिक पार्ने हो नि। अनि त्यो सघाइदिनु भनेको मतलब हामी सकेर होइन कि नसकेको बेला चाहिँ हामीले सघाइ माग्दा पनि नसघाइदिने क्या। अब त्यस्तो स्वार्थीहरू। तर हामी मान्छेहरू कति स्वार्थी हुन्छ। अब हामी नसकेको बेला सघाइदेऊ न भन्यो भने चाहिँ के भन्छ अरे सघाइदिँदैन होइन। तर हामीले उनीहरू नसकेको बेला त हामीले त के भन्छ अरे पैसाले पनि सघाएको छौँ, त्यसपछि मान्छे पनि गएर सघाएको छौँ। हाम्रो मन चाहिँ त्यति ठुलो चाहिँ होइन, तर पनि हाम्रो चाहिँ मानवताको चाहिँ हामीले त्यसरी जे होस् हामीले प्रस्फुटन गरेको छौँ कि होइन बजु। तर मान्छेहरू चाहिँ आमामामा कस्तो हुन्छ भने त्यसरी मार्नु हुँदैन, झिँगा दुख्छ बजु, फोहोर हुन्छ खाँदाखेरि।
हो त, हो
कस्तो नानी हो, ठुलो ठुलो नानी त यत्तेरी।
ताराको। म यस्तो छामेको बुढा बाबैले तपाईँ त अझै धेरै बाँच्नुहुन्छ, कान लामो छ, लामो लामो छ हौ भने म त छिटै छिटै जानु परे हुन्थ्यो भन्छु त, यसो भन्छु
बाँच्न परिहाल्यो नि। किन दिक्क लाग्यो कि ताराले खाँदैन, आमाले खाँदैन?
होइन।
मलाई आमा भन्नु है बजु। अब
ल
निधार ठुलो छ तपाईँको, कान लामो छ, अनि कपाल हिरोनीको जस्तै छ यी, मैले काटिदिएर अलिक यता यता चाहिँ काट्ने बेला भएछ, एक दिन काट्नुपर्छ है बजु। गर्मीको बेला किन राख्नु, घमौरो मात्रै आउँछ नि कता।
ल हो त नि।
नाना ए हामी त यहाँ यी भिबा खाँदै बसिरहेको छौँ, आउनु न माथि कि सक्नुहुन्न? दाल चाहिँ बसाइदिएको पाकिसक्यो।
म मात्रै होला ढिलो पकाउने भात भनेर।
आमा ऊ नानी मान्दैन भने ऊ घोप्टो परेर सुतिरहेको छ, नचलाइदिएको क्या।
ए उसलाई जसरी सजिलो हुन्छ त्यसै हुनुहोस् त।
छाती त दुख्दैन नि नाना?
अब बिचरो के गर्नु, के गर्दैछौ?
नमानेर यत्रो सुनिरहेको छ।
भिडियो बनाएको हो, मैले पो डिस्टर्ब गरेँ।
आउनु न, केही हुँदैन, अब केही हुँदैन, बस्नु न यहाँ।
मान्दै नमाने त राति पनि उठेको उठेकै।
ल ल नातिनी खुवाउँछु बनाउनु।
टिप्नु है नाना।
बस्नु नि एकछिन त।
होइन, भिडियो बनाउँदै गरेकोलाई कहाँ रिसाउनु।
ल हेर,
सक्यो बजु र मेरो, म त खाइसकेँ
अब राख्नु नि,
साथीहरू, मेरो चाहिँ सकिसक्यो। अब बज्यूको चाहिँ बाँकी छ, बाँकी छ। ल खानु छिटो बज्यू,
खाँदैछु।
ल ल छिटो खानु भन्नु त हुँदैन, तर मैले छिटो भने नरिसाउने ठुलो नानी।
के
ल चम्चीले सुरुप सुरुप पार्नु न।
ल
मिठी।
मिठी।
ए आज हामी नानी सुतेको मौकामा बज्यू र म के भन्छ अरे यो के अरे सँगसँगै हामीले भिडियो बनाइरहेको छौँ बज्यू र मैले। सुरुप सुरुप पार्नु न, यसमा चम्ची त सेलाउनु त कहिले कहिले पानीमा डुबाउँदा होइन। मेरो ठुलो नानी, ऊ त सानो नानी हो, सानो नानी हो यो चाहिँ। ए सानो नानी हो यो चाहिँ, के अरे बुढो नानी, बुढो नानी है बाजु। बुढो नानी हिजो निदाउँदैन होला भनेको रक्सी नखाएर निदाइ गर्दा छु, निदाएको निदाएकै, म चाहिँ नानी उठेको उठेकै होइन बाजु।
बल्ल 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 निदाउने निदाउनु त शीतल भयो नि त फेरि।
बज्यूको चाहिँ यो, मेरो यो। आउनु बज्यूसँगै म छिटो छिटो खान्छु, तपाईँ सेलाएर खानु न।
ल तपाईँ खानु नि छिटो छिटो, फेरि नानी।
आउनु बज्यू, त्यही बस्नु न, अलिक यता आउनु।
ल
ओछ्यानमा बसेर त खानु हुँदैन त बज्यू, अलच्छिन पो लाग्छ त।
हो
अनि त्यही भएर त मैले यता आउनु भनेको तपाईँलाई। ए आउनु यहाँ यसरी, खै त यसरी पारेर यहाँ आउनु, यहाँ अलिक यता। झिँगा भन्किसक्यो, खानु सुरुप सुरुप पारेर। थोरै थोरै यसो गरेर खानु न, यसरी चम्चीले यसो यसो गरेर खानु त, यसरी आउँछ, यसो यसो गरेर खानु त। ल मान्छे भन्दा घुँडा लामो छ बज्यूको। ल साथीहरू, बज्यू र म खान्छौँ है त भेला चिया। हामी चाहिँ चियाकै रूपमा खान्छौँ। पहिले हामीले दुध ल्याउँथ्यौँ, अहिले चाहिँ दुध ल्याउनु छोडेको, त्यही भएर हामी चाहिँ बिहान बिहान चाहिँ हामी यो खान्छौँ। यो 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 चाहिँ मेरो अफिसको म्याडमले पठाइदिनु भएको हर्लिक्स चाहिँ के भन्छ अरे, के अरे हर्लिक्स चाहिँ छ, हर्लिक्स पनि, तर आज यो भेबा। मलाई चाहिँ हर्लिक्सभन्दा यो मन पऱ्यो, मिठो लाग्यो है साथीहरू।
झिँगाले त।
यसमै बज्यो।